लसो नमस्ते टेस्टेलेक सम्पूर्ण दुईसुम धर्मदीप हेरिरहनु भएको मित्रजनहरूमा। अनि आज चाहिँ मैले मेरो भिडियोमा आएको कमेन्ट प्रतिक्रिया अनुसार केही जानकारी दिन गइरहेको छु, अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। हुन त हामी बौद्ध मार्गी हो या अन्य भक्तजनहरू हो, जो कोहीले पनि मन्दिर जाँदाखेरि प्रसाद, अब मन्दिरबाट केही लिएर आउने जस्तो प्रसादको रूपमा यस्तोहरू ल्याउने गरिन्छ। तर कतिपयले अब खाना खाँदाखेरि यस्तो चढाएर खाने गरिन्छ। त्यो चढाउँदाखेरि के कस्तो भावना लिनुपर्छ भन्ने बारेमा चाहिँ छोटो जानकारी दिन गइरहेको छु। बौद्ध वा अन्य जन जसले पनि गरिन्छ, तर यो गर्दाखेरि के कस्तो भावना लियो भने अति लाभ छ, यसको फाइदाहरू छ भनेर जानकारी दिन गइरहेको छु। हुन त हामी बौद्ध मार्गीहरूले चाहिँ जे चढाए पनि जे खाए पनि त्यसभन्दा अगाडि चाहिँ सानो प्रार्थना अर्थात् पाठ पूजाहरू गरेर मात्रै आर्जन खाने गरिन्छ। यस्तो त्यसको लागि अब यो भोजन चढाउँदाखेरि चाहिँ हामीले प्राय जस्तो जो कोहीले पनि जान्ने सामान्य एकदमै मूल प्रार्थना भने नि हुन्छ। यो चाहिँ प्राय जसोले गर्ने चाहिँ जस्तै म एउटा वाचन गरेर सुनाउँछु हजुरहरूलाई पहिला। राम याम खाम ओम आहुङ तम्बा लामे साङ्गे रिम्बोचे केपा लामे दम्चे रिम्बोचे डेम्बा लामे गिदिन रिम्बोचे क्याम्ने कुन्चो सुम्ला छेबा बुल गरेर यस्तोहरू गरिन्छ। यो चाहिँ भगवानलाई चढाउँदाखेरि पनि आफू खाँदाखेरि पनि गर्यो भने यसको लाभ फाइदाहरू भने धेरै छ। त्यसैले यसको हुन त मैले यो भिडियो अगाडि पनि बनाइसकेको छु। यसमा चाहिँ यही भिडियोमा चाहिँ प्रतिक्रिया आएको कारणले गर्दाखेरि चाहिँ यो नेपालीबाट नै लेखेर प्रस्तुत गरिदिनु भन्नुभएको थियो। त्यसै कारणले चाहिँ मैले हुन त म अन्य भिडियोको जुनै मेरो भिडियोमा चाहिँ आएको कमेन्टहरूले चाहिँ लिने गर्छु, अनि यो चाहिँ नेपालीबाट चाहिँ लेखेर आज प्रस्तुत गरेको छु। तपाईहरू सबैले सुनेर सिक्न सक्नुहुन्छ। जस्तै कि अब हामीले बुद्धिस्ट हुनको नाताले बौद्ध मार्गीहरूले चाहिँ अब प्रथम नै जहाँ गए पनि आफ्नो शास्त्र अथवा आफ्नो भगवान भनेर बुझौँ, बुद्धलाई चाहिँ जहिले पनि जहाँ गए पनि जस्तै परिस्थितिमा पनि सम्झिरहेको हुन्छौँ। त्यसै कारणले तोम्बा लामे साङ्गे रिम्पोचे भनेर चाहिँ सर्वप्रथम बुद्धलाई सम्झिन्छौँ। अब अन्यजन जस्तै हिन्दूमा भनौँ भने ब्रह्मा विष्णु महेश जतिखेर पनि सम्झिरहेको हुन्छ। हो त्यसैले यस्तो आफ्नो शास्त्रलाई चाहिँ कहिले पनि नबिर्सिने, अब जहिले पनि सम्झिरहेको, अब स्मरण स्मृति गरिरहेको हुन्छ। त्यसैले चाहिँ तोम्बा लामे साङ्गे रिम्पोचे भनेर हाम्रो शास्त्रलाई फर्स्टमा चढाएको पहिला, अनि त्यसपछि केपा लामे दाम्छे रिम्पोचे। अब हामी यो संसार यो दुःखको भुमरीबाट चाहिँ कसरी चाहिँ मुक्त हुन्छौँ त, यो संसारको भुमरी दुःखको भुमरीबाट चाहिँ कसरी चाहिँ हामी छल्न सक्छौँ, यहाँबाट कसरी पार हुन सक्छौँ भनेर चाहिँ यो चाहिँ मात्र बुद्धको धर्म हो भनेर हामी बुद्धिस्टले चाहिँ यो भन्छ। हो पनि, किन हो भन्दाखेरि कुनै स्वार्थ छैन यस धर्ममा चाहिँ। त्यसैले चाहिँ यो क्योपालामे दाम्छे रिम्पोचे भनेर चाहिँ बुद्धले देखाएको सद्मार्ग सद्धर्मलाई चाहिँ हामीले अर्चन चढायो भने चाहिँ यो। अनि डेम्बालामे गेदुन रिम्पोचे, डेम्बालामे हुन त सँगसँग हो, कल्याण मित्र भनेर भनिन्छ हामीले। यसले चाहिँ जुन यो बुद्धले देखाएको धर्म देशनाहरूमा चाहिँ अब यसरी लाग्यो भने यसको फल यसरी पाउन सक्छ भनेर चाहिँ सत्मित्र, एकदम राम्रो मित्र भनेर पनि कल्याण मित्र यसरी भनिन्छ। यो त्रिरत्न भन्ने चाहिँ अति नै हामीलाई जरुरी पर्ने महत्त्वपूर्ण, जस्तै कि सुन हिरा मोती भन्ने एकदम किम्ती हो नि है। हो त्यसैको रूपमा चाहिँ हामीले त्रिरत्न भनेर चाहिँ पुकार्ने गर्छौँ यो कुन्चो सुमलाई चाहिँ। हो त्यसैले यो तिनवटा मूल रत्नहरूले चाहिँ हामीले जहिले पनि सम्झिन्छौँ, चढाउँछौँ। अनि यसलाई चाहिँ तोम्बा लामे, लामे भने लाना मेबा गोना मेबा भन्छ, अति अमूल्य अति अतुलनीय। किन भनेको भन्दाखेरि चाहिँ यो बुद्ध भनेको बुद्धको धर्म, बुद्धको सङ्घ, यो तिनवटा चाहिँ कसैसँग पनि तुलना गर्न मिल्दैन भनेर भन्छ। हुन त हामीले भन्दाखेरि गर्वको साथ भन्दाखेरि अलिकति स्वार्थ पनि लाग्न सक्छ। किन भन्दाखेरि आफ्नै मात्र राम्रो भने जस्तो लाग्छ। किन अतुलनीय कोहीसँग चाहिँ तुलना गर्न मिल्दैन भन्छ भन्दाखेरि चाहिँ बुद्धलाई चाहिँ जस्तै हामीले प्रमाण सूत्रभित्र चाहिँ छेमर गिर्ब डोला फेन्सेबा भन्छ। हुन त यो संसारमा जुनै धर्मावलम्बी होस् सबैकोमा एउटा एउटा हिरो बनाऊ, मूल व्यक्ति एउटा छ, यो यसले बनाएको, यो यसलाई गर्छ, यसलाई मान्नुपर्छ भन्ने जस्तो। बुद्ध हो भने अहिले मैले जुन वाचन गरेको थिएँ छेमर गिर्बा डोला फेन्सेबा भनेर, यो जगतलाई नै फाइदा हित पुर्याउने प्रमाण व्यक्ति भनेर भनेको यो चाहिँ।
जस्तै बुद्ध भने सामान्य व्यक्तिबाट चाहिँ यसरी बुद्धत्व प्राप्त गरेर चाहिँ यो जगतलाई नै उद्धार गर्नको निम्ति चाहिँ उहाँले कत्रो ठुलो योगदान दिनुभएको छ। अहिले एसियन लाइट भनेर पनि भन्छ कतिपयले, यो एसियाको चाहिँ ज्योति हो भनेर भन्छ बुद्धलाई। हो, त्यसै कारणले गर्दाखेरि किन हो भन्दाखेरि सामान्य व्यक्तिबाट बुद्धत्व प्राप्त गरेर चाहिँ यो जम्बुद्वीपमा नै यस्तो धर्मदेशनाहरू फैलाएको छ, त्यो पनि विश्वार्थी। त्यसै कारणको निम्ति चाहिँ बुद्धलाई चाहिँ अतुलनीय भनेको हो। बुद्धको धर्म पनि त्यही हो, बुद्धको सङ्घ पनि त्यही हो। अब जस्तै अघि भने जस्तै संसारमा एउटाले हिरो मान्छ भन्ने जस्तो क्रिएटर, जस्तै यो संसार यसले बनाएको, यसलाई मान्नुपर्छ, यसलाई पूजा गर्नुपर्छ, यसलाई आर्जन गर्नुपर्छ, यो गरेन भने यो हुन्छ त्यो हुन्छ भन्ने धेरै कारणहरू छ। बुद्धकोमा चाहिँ यो छैन। बुद्ध स्वयंको वचन सुन्नुपर्छ हामीले। बुद्धले के भन्नुभएको छ भन्दाखेरि केलौँ दगम खेनामगी सेजेदर सेरसिन्धु लेकपर्ताला गाईका लावर ज्याइ गुचिरमिन। यो के भनेको भन्दाखेरि भिक्षु वा मेरो अनुयायीहरू सेक्जेदर सेरसिन्धु जसरी काशीले सुनलाई काटेर घोटेर जलाएर चाहिँ परीक्षण प्रमाण निकाल्छ, यो सुन चाहिँ असली हो कि होइन भनेर जाँच गरिन्छ। यसरी नै मेरो वचनलाई चाहिँ सुनेर मात्र होइन कि तपाईहरूले अनुसन्धान गरेर केलाएर हेर्नुहोस्, यदि सत्य हो भने चाहिँ मेरो वचन स्वीकार गर्नुहोस् भनेर भन्नुभएको छ। नत्र भने यो भगवान हो, यो यो हो, यो त्यो हो भन्ने मान्छेले अब धाक अब मान्छेले फुइक्याउने अब उठाएको भरमा यो भगवान हो, यो चाहिँ यसले यस्तो गरेको त्यस्तो गरेको भन्ने बित्तिकै स्वीकार गर्नुपर्ने जरुरी छैन भनेर चाहिँ भन्नुभएको छ बुद्धले चाहिँ। अनि लेखपर्ता लगाएका लावर ज्याइ गुचिरमेन, यदि सत हाम्रो परीक्षण गर्दाखेरि चाहिँ परिणामना प्रमाण पुष्टि भएको हो भने चाहिँ स्वीकार गर्नुहोस् भनेर चाहिँ भन्छ। त्यसै कारण चाहिँ बुद्ध धर्म भने विश्वार्थी धर्म हो भनेर पनि हामीले बुझ्न सकिन्छ। अब यो मात्रै नभएर अहिले तत्काल हेर्ने हो भने वैज्ञानिकहरूले नै कतिपय वैज्ञानिकहरू बौद्ध धर्मावलम्बीहरूलाई रुचाउँछ, बौद्ध धर्ममा मान्यता राख्छ। किन राख्छ भनेखेरि यही मात्र शब्दले गर्दाखेरि हो। लेखपर्ता लगाएका लावर जय गुचिरमिन, यदि सत्यलाई सत्य हो भन्ने प्रमाण पुष्टि भयो भने मेरो कुरा मान्नुहोस्, स्वीकार गर्नुहोस्, मेरो मात्र होइन किरा फट्याङ्ग्राको पनि सुन्नुहोस्, मान्नुहोस् भन्नुभएको छ। यदि होइन भने कुनै भगवान हो, कुनै ठुलो मान्छे हो भन्ने पदको हिसाबले हो, यसरी मान्छेले यसलाई मान्दो रहेछ भन्ने हिसाबले चाहिँ कुनै चिज स्वीकार गर्नुपर्ने जरुरी छैन भनेर चाहिँ भन्नुभएको कारणले मात्रै हो। त्यसैले चाहिँ अब आजको विशेषता मेरो चाहिँ यो छोपा अर्थात् अर्चन चाहिँ यो नेपाली र इङ्ग्लिसमा पनि यो लेखेर देखाउनु भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले यो देखाएको हो। हजुरहरूलाई यस्तै यस्तै प्रतिक्रियाहरू, कमेन्टहरू जे जस्तो लाग्छ, जे बारेमा जान्न मन लाग्छ त्यस्तो कमेन्टहरू गर्नुहोला। हर भिडियोमा आएको कमेन्टहरू चाहिँ म लिएर यसरी अब एकदमै महत्त्वपूर्ण मलाई लागेको अथवा एकदमै महत्त्वपूर्ण छ लाग्छ भने चाहिँ मैले भिडियोकै मार्फतबाट चाहिँ यसरी हजुरहरूलाई भिडियोबाट चाहिँ यसरी प्रकाशित गर्नेछु। अनि यस्तै यस्तै ज्ञानको लागि अथवा मेरो यो दिसुम धर्मदीपबाट आएको ज्ञानहरू चाहिँ तपाईहरूलाई राम्रो लाग्छ भने, फाइदा छ भने चाहिँ अरूलाई पनि फाइदा होस् भनेर चाहिँ हजुरहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिरहनु होला भन्ने विनम्र अनुरोध गर्दछु। आजको लागि यति नै। हस्त धन्यवाद। टसितलेक नमस्कार।